आत्ता कस्तो पोल्दो रहेछ यार। के भयो खास चाहिँ के भएको तिम्रो यो?
यो अस्ति त बाइकमा थिएँ म, बाइक राइडमा थिएँ म। पुरै। अनि thank you दाइ है, मलाई छोडिदिनु एकदम धन्यवाद दाइ। तपाईँले आज यस्तो गर्नु, मलाई बहिनी दुगुरियाएर गइहालिन्। अनि।
नसफा गर,
तेरो कसम बुढी दुख्यो, तेरो कसमको बुढी दुख्यो।
दुख्यो त नि,
यस्तो देखेको यार।
छोडा। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog. By the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के छ भनेर। अनि अहिले चाहिँ मैले मात्रै इन्ट्रो गर्दैछु किनभने बाबु चाहिँ भित्र कोठामा हुनुहुन्छ। अनि पछि अनि हामी चियाहरू खाजाहरू सबै खाएर भ्याइसक्यौँ। अनि बल्ल मैले इन्ट्रो गर्दैछु, मैले मुख पनि धोएको छैन तर चिया चाहिँ खाइसकेँ। अनि बाबु चाहिँ सुतिरहनु भएको छ किनभने चाहिँ अब हजुरहरूले अब थम्बनेल हेरेर थाहा पाउनु भयो होला। अनि सरी, फेरि हाम्रो घरको साइडमा घर बन्दैछ नि त, अनि त्यही भएर त्यसको डिस्टर्ब भएको छ होला। यहाँ चाहिँ यसरी घर बन्दैछ, यहाँ घरको कामहरू हुँदैछ नि त, अनि त्यही भएर अलिक डिस्टर्ब आयो होला, प्लिज इग्नोर गरिदिनु होला। अनि हिजो चाहिँ बाबु लड्नु भएर चाहिँ खुट्टामा घाउ भएको छ, अनि त्यही भएको भएर चाहिँ बिचरा हिँड्न मिल्नु भएको छैन। हिँड्न त मिलेको छ, जस अब खुट्टा खुच्याङ खुच्याङ गर्दै हिँड्नु भएको छ। अनि हिजो कसरी पल्टिनु भयो भने चाहिँ हाफ प्यान्ट लाउनु भएको थियो, अनि स्कुटर सार्छु भन्नुभएको थियो कि यता साइडमा थियो, अनि स्कुटर सारेर अनि यता यता फर्किन्छु भन्दाखेरि चाहिँ तलपट्टि त्यो केमा अल्झिनु भयो अनि पल्टिनु भयो कि। अनि बाहिरपट्टि हाम्रो फेरि यहाँ देख्नै मिल्दैन त्यो ह कि सिमेन्टीहरू छ नि त, अनि त्यसमा पल्टिनु भयो, खुट्टा धस्रियो कि, अनि घर खुट्टा धस्रियो। अनि त्यही माथि पाइट लगाएको भए त केही नै हुन्थेन होला, अनि हाफ प्यान्ट लाउनु भएको नि त, अनि त्यही भएको भएर चाहिँ अनि घुँडामा चोट लागेको छ। अनि त्यही भएर अनि घुँडामा चोट लागेपछि अब तपाईँलाई थाहा, सानो घाउ भयो भने ठुलो घाउ भयो भने कति गाह्रो हुन्छ भनेर उठ्न बस्न हिँड्न लास्टै गाह्रो हुन्छ नि त। अनि त्यही भएर अनि बाबुलाई चाहिँ गाह्रो भएको। फेरि सधैँ बाबुलाई चोट लगाउने फेरि घुँडामै हो कि जहिले नि। अस्ति नै हाम्रो बाइक एक्सिडेन्ट हुँदाखेरि पनि घुँडामै लाग्यो, आज पनि हिजो पल्टेर नि घुँडामै लाग्यो। अनि त्यही भएर चाहिँ बाबुभित्र यतिकै फोन चलाएर बसिरहनु भएको हो। फेरि त्यही पनि भिडियो त बनाउनु पर्यो भनेर अनि मैले इन्ट्रो गर्न आएको। यहाँ चाहिँ भाउजूले यहाँ केराको चिप्स बनाउन चाहिँ सुकाइरहनु भएको छ यसरी। यहाँ र यहाँ केराको चिप्स खानु चाहिँ खानु भएन खास। केरा अब पिस पिस गरेर काँचो केरा काटेर फ्राई गरेर त्यसो गरेर चिप्स हुन्छ। यो चाहिँ सुकाएर गर्न लगाएको हामीले चाहिँ। अनि त्यही हो, कस्तो गर्मी हो कि एक्लै भयो भने के बोल्ने के बोल्ने हुन्छ। अनि वेदर चाहिँ यस्तो छ आजको। अनि तर यता गएपछि त गर्मी भइहाल्यो, त्यही भएर म यता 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 आएको छु। अनि आज चाहिँ चिसो चिसो पनि छ, अनि फेरि एकैछिनमा घाम पनि लागेको छ। आज सायद छिटै पानी पर्छ जस्तो देखेको छ दिनहरू हेर्दाखेरि। अनि यहाँ यसरी मकै बारी दर्याम दर्याम। बल्ल हिजो कति पछि पोखरामा पानी परेको, अनि शीतलो नि भएन तर लास्टै गर्मी लास्टै गर्मी बा लास्टै गर्मी। अनि त्यही भएर लास्टै गाह्रो नै छ। सबैजनाले उत्तम दाईलाई केट सुन भनिदिनु होला। अब म भित्र जान्छु नि, धेरै बोले जस्तो लाग्यो। अनि उत्तम दाईलाई देखाउँछु, त्यसपछि मुख धुन्छु ल। Bye bye. Guys, अनि अब चाहिँ म हजुरहरूलाई उत्तम दाई देखाउँछु। उत्तम दाई चाहिँ सुतिसक्नु भएको छ त भन्दिनँ, हाँस्नु भयो मलाई देखेपछि चाहिँ। अनि के छ त?
बेहाल छ।
अनि मलाई चाहिँ भ्लगमा नभन है म पल्टेको भनेर भन्नुभएको थियो, तर मैले भनिदिइसकेँ। खै घाउ म त्यो घाउ देखाउँछु नि बेबी, कस्तो डिस्टर्ब आयो होला क्या साउन्डले। उत्तम दाईको घाउ चाहिँ यो चाहिँ मैले हिजै राति सफा गरिदिएको हो, अनि त्यो मलम लगाएको भए चाहिँ यस्तो छ। आमा कति जुस धेरै यो खुट्टामा। अनि त्यही हो, बाबुहरूको हिजोको घाउ पनि कस्तो थियो भने त्यो नि अलिकति खिचेको छौँ, त्यो नि हालिदिन्छौँ, हेर्नु होला। अनि उत्तम दाईको घाउ चाहिँ अब यस्तै नै हो, ठुलो नै हो। अनि अब फेरि सफा गरिदिन्छु यो घाउ, अनि फेरि मलम लगाइदिन्छु। टाटा बाई बाई। म मुख धुन जाने बेलामा भेटौँ। सो गाइस, फोन कहाँ राख्ने कहाँ राख्ने थाहा भएन, अब म मुख धुन लगाएको हो। मुख धोएको नि किन देखाउनु पर्छ र भन्नुहुन्छ होला, अब म देखाउँछु, त्यही देखाउँछु मैले पानीले मुख धोएँ भनेर कि। अनि म फेस वास लाउँछु।
अनि मुख धुन्छु, धोते जाओ धोते जाओ। सो गाइस, मैले चाहिँ मुख धोएर भ्याइसकेँ। लास्टै गर्मी छ, रुम त लास्टै भद्रगोल छ, प्लिज इग्नोर गरिदिनु होला। अब म रुम पनि जागा लगाएपछि मिलाउँछु, नत्र भोलि मेरो नाइट ड्युटी छ, भोलि नै मिलाउँछु। ल ल, अघिसम्म मोबाइल हेर्दै थिएँ, अहिले घाउ नगर्नु है। उठ ल, मुख धौ, तिर म घाउ सफा गरिदिन्छु। अनि ल यस्तो भयो कि कक्रक्क पऱ्यो खाल है।
त्यही भएर घोडा खुम्चेर पनि भएन क्या। एकवटा भएको
होइन, यो जुम गर्दाखेरि थाहा मलाई बेबी। त्यही हो, एकछिन भेटौँ, बाई बाई। क्रिम स्रिम लाउँछु, राम्रो हुन्छ। गाइस, बाबुलाई चाहिँ कराउँदा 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 बल्ल बल्ल मान्नुभयो ड्रेसिङ गरिदिन्छु भन्दाखेरि, नत्र त अब यो घाउ सुखाइ छिटो सन्चो हुने हो नि त, त्यो क्रिमले गर्दा यस्तो भएको।
कस्तो सुक्खा बसेको है
अनि मान्दै नमाने कि दुख्छ भनेर अनि हात लाउने।
साले, कसरी हानेको बाउलाई जस्तो मान्छे।
अनि यहाँ चाहिँ घाउ।
नेपाललाई आएर होइन त होइन ठ्याक्कै त्यो कस्तो धसाएर क्या फेरि छाला मात्रै गयो गाइज।
ल भन्नु, के भन्न चाहनुहुन्छ?
म के भन्नु, म त्यति साह्रो बोल्न पनि त्यो हुन्छ नि अलिकति एनर्जी पनि नआएको जस्तो भइरहेछ गाइज। त्यो
खुट्टामा घाउ लाग्यो, मुखमा लाग्यो जस्तो भएन नि।
होइन भन्न खोजेको त्यो हुन्छ नि अलिकति पेनिक भइरहेछ नि त एकदमै। अनि त्यही
तन्दा अलि चटक्कै पार्नुहुन्छ कि
घाउ दुखिरहेछ, अनि घाउ दुखेको रन्कोमा बोल्न अलिकति ऊ भइरहेछ। त्यही हो हिजो अब त्यो कस्तो त्यस्तै त्यस्तै भयो त नि गाइज। अनि यहाँ अब ठ्याक्कै त्यो भन्न पनि त्यो हुन्छ नि मान्छेले विश्वासै नगर्ला जस्तो छ क्या। होइन अब त्यो अब ठ्याक्कै त्यो स्कुटर साइड लाएर चाहिँ उ गर्दाखेरि ठ्याक्कै अल्झेर चाहिँ ठ्याक्कै त्यो हाम्रो यहाँ देखाइदियो त यहाँ ए देखेन हाम्रो यहाँ चाहिँ अहिले यहाँ साइडमा देखाउन यहाँ साइडमा घरहरू बन्दैछ नि त।
देखेन कि मलाई देखाउनु खोजेको
अनि यो घरको सामने चाहिँ हाम्रो यता साइडतिर पनि राखेको छ कि अलिअलि। अनि ठ्याक्कै त्यो त्यसमा ठ्याक्कै झ्याप्पे मैले यही कट्टु लगाएको थिएँ क्या, यो कट्टु नलाएको भए पाएँ लगाएको भए मेरो घोडा केही हुन्थेन, अलिअलि केही नै हुन्थेन क्या। अनि ठ्याक्कै यो घोडा यो कस्तो कट्टु लागेको छ फेरि मैले फेरि हिजो। अनि सधैँ पाएट लाउने ट्र्याक लाउने भने अनि ल ठिकै छ। अनि यसलाई चाहिँ मेरो बुढीले अब ड्रेसिङ गरिदिँदैछ। अब घरमा नर्स बुढी पालेको त क्या यत्तिकै त परेन परेन है।
परेन, तैँले मलाई पालेकोस्
त्यही गाइज। अनि फेरि पोखरा पानी पलास देखाएको एकदम सब
देखाइसक्यो, उसी गर्ने मलाई सेकेन्ड टाइम बोल्न हो नि।
देखाइसक्यो।
देखाइसक्यो।
यस वेदर एकदम कुल छ, पानी पर्ला जस्तो भइरहेछ गाइज है। त्यही नै हो। ल मेरो चाहिँ हल्का अब यहाँ घाउ छ, अब ड्रेसिङ गरिदिन्छ मेरो बुढीले चाहिँ है।
ल समात्नु, बोल्न के के बोल्नु हुने हो त्यति खोप्दिने यत्तिकै
के बोल्ने गाइज है। ल ओइ मासाले भेट्ला फेरि।
कस्तो माछा माछा भने
अनि कहाँ अनि दुख्दैन अनि
कसलाई फुलचन्द हालिदिन्छ र सुन्ने। यो चाहिँ एनएस हो, यो सिरिन्ज हो, यसलाई चाहिँ तान्ने हो। खासै सिरिन्ज ब्लक भएर कि मस्ती गरिदिएको।
अब टक्क गाइज अब यहाँ चाहिँ मेरो बुढीले सरेर पानी हालिदिन्छ।
समात्नु एउटा हातले र दिनु टिस्यु पेपर। गज गाइस, गज ल्याउन बिर्सेर चाहिँ मैले यहाँ टिस्यु पेपरले काम चलाइरहेको छु।
पहिला चाहिँ यो घाउ आ त चराको चर्र भएको यार बुढी यार। कस्तो पोल्दो रहेछ यार। बी पोले आमा गड आमा गड भएछ। के गाइजहरू कस्तो देखेको रस भए है घाउ त यार, रसिलो भए टन टन त्यो सुन्नेर हेर्नु न कस्तो। ओइ दुख्यो ले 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 बुढी त्यो महापुछले न बुढी, तेरो कसम दुख्यो क्या बुढी, तेरो कसम दुख्यो क्या
छोड, अब दुखिहाल्छ नि घाउ, अनि मैले थोरै न घाउ नखेलाएको र
तेरो कसम बुढी दुख्यो, तेरो कसम के बुढी दुख्यो।
दुख्यो त नि बुढा सन्चो हुन्छ नि त।
ओ my God, यस्तो साह्रै नै हुँदो रहेछ जिन्दगीको गोरेटोमा यार।
दुख्यो दुख्यो बुढी, दुख्यो दुख्यो क्या, कसम से नानी दुख्यो क्या यार।
दुख्न देऊ न, यो त्यो गर्छु र।
ए ले बुढी, म आफै गर्छु ले।
छोड न बेबी, भन्ने यहाँ देखाउनु क्यामेरा, छोड देखाउनु। हिजो म ड्युटी गरेर आएको त खुर्सानी पल्टेर चाहिँ म के अरे यो मसँग छ कि साबुनहरू अलिअलि, अनि यो युज गरेँ होला नि एनएस खास घाउ सबै एनएसले गर्ने नि त, उसले त उहाँ भन्नु अर्को तातो पानीले होइन, एउटा एउटा डब्बा देखेँ, एउटा एउटा देखेको नि त यस्तो लाइन बोतल एनएसले गर्छु भन्दाखेरि उहाँ D5ले गरे कि त्यसले गरे, D10ले।
के तातो पानीले, तातो पानीले। तर यत्तिकै नर्स बुढी चाहिँ हुनुपर्छ चाहिँ भने गाई चाहिँ। अब नर्स बुढी भयो भने गाई अब यसले हेर्नु न पट्टै पट्टै हालिदिन्छ यहाँबाट। गाई ओ बरे ओ त्यस्तो नगर बुढी, दुख्छ क्या। न अह पर्दैन छोरी, माम्रो माया फाल्छु पर्दैन त धेरै जान्न, रिसले फेरि घ्वाच्चा हान्दैन।
मामला जान्छ भन्नु नचलाउनु धेरै।
कस्तो दुखेको गाई यार, ओभरै हुँदो रहेछ।
क्याप कहाँ राखेँ फेरि यहाँ?
उहाँ तल छ, तल क्याप लगाएछ है। यहाँ मेरो बुढीले अब यहाँ ड्रेसिङको लागि गर्दैछ, तर ओभर चलाउँदैछ बुढी है। आमामामामामा अब फेरि पुस्ने हो नि। मलाई याद आयो क्या त्यो रोशन भाइलाई झन् कस्तो भएको थियो होला त्यो लङ ड्रेसिङ गर्दाखेरि यार। आमामामा स्ट्रिक बुढी घाउमा भयो क्या। यो त यतिको त म नि गर्न सक्छु, तेरो बुढा नि उहाँको डक्टर हो। कसम से ओभर दुख्यो।
किन उठाइदिँदो भयो?
ले त्यो त म आफै गर्छु ले बुढीले।
छोडा हिरो पर्छ नि धेरै।
त यो दबाई चाहिँ म लगाउँछु बुढी है। यस्तो देखेँ क्या
छोडा
गाइज। यसले घाउ एकदमै सुक्खा, एकदम चाँडै। अब यो घाउ त भोलि नै बिबिस हुन्छ हुन त होइन, तर ओभरै पेन भइरहेछ, तर लास्टै दुखिरहेको। ओए हरिप दुखेको है। यसले चाहिँ घाउको यो उहरू चाहिँ घाउहरू चाँडै त्यो सुक्खा बनाउँछ, सन्चो बनाउँछ यसले चाहिँ। ल भा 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 भा
किन राम्रोसँग लगाइएन कस्तो।
आइया बाबे। ओके ओके ल डन डन ल। Thank you so much मेरो नर्स बुढी। यत्तिको बुढी चाहिँ नर्स भए फाइदा चाहिँ यही हो गाइज। अब के हो नि, औडै खुट्टा
अब मलाई पेट दुख्यो यताउता भयो भने उसले चुप्प खासँग गाइन्छ र म यतिको त गर्नु पऱ्यो।
के चुप्प हारेर मैले तँलाई तेल लाएर सन्चो गरिदिनु साह्रो विशेष मैले तँलाई त्यत्रो केयर गरेको त्यही ठाउँमा गाइज।
यही ठाउँमा भन्नु न।
जे होस् अलिकति गाह्रो गाह्रो भइरहेछ होइन, सन्चो हुन्छ यो त, भोलि नै सन्चो हुन्छ हुन त, तर हुन्छ नि अलिकति चाहिँ दुखिरहेको छ, दुख्नु चाहिँ अहिले नि। अब रेस्ट गर्छु गाइज है म बाहिर, त्यही भएर काहीँ पनि निस्केको छैन। रन्जित दाइहरूसँग नि काहीँ पनि निस्किन पाएको छैन बाहिर, सन्तोष भाइको पनि जान पाएको छैन। अब भयो भने चाहिँ अलिक बेलुका बेलुका निस्किनु पर्ला है अब, किनकि आफूलाई पनि गाह्रो भइरहेछ नि त। अनि ल है हेर्दै गर्नु होला।
So guys, अनि त देखिहाल्नु भयो होला मैले बाबुको घर सफा गरेर बसेँ। अनि पछि भाउजूले यहाँ अन्डा करी हो भाउजू, आज चाहिँ अन्डा करी पकाउँदै हुनुहुन्छ हाम्रो भाउजूले। हेर्नु न यहाँ चटनी खै थुकायो होला होइन मुखमा, काँक्रामा लगाएर चट्ट खान पाउँदा त हरिप हुन्छ नि हरिप। यहाँ भाउजूको पेटमा अर्को छ क्या? छैन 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 छैन।
ओहो
हेलो बाबा, गुड मर्निङ।
Good morning.
हाम्रो बाबा कता कता पुगिरहेछन् भयो। हिजोको त्यो गेमले गर्दा बाबाको गाली मम्मीको गाली हामीले यदि खायौँ, तर हाम्रो कुरा मिलिसक्यो, कुरा मिलिसक्यो। बाबा त्यस्तो नि खेल्यो, त्यो मुखमा पाउडर हाल्ने, आँखामा पर्ने, यताउता भनेर त्यो त हो, हुन त हो, ठिकै हो बाबाले गाली गर्नुभएको। अब हाम्रो घरमा खसीको मासु पाक्दैछ। खसी भनेको चाहिँ अन्डा हो।
सिङ्गल कुखुराको बारे सिङ्गे कुखुरा।
अब म चाहिँ रोटी बनाएर लान्छु ड्युटीमा। अब रोटी बनाउन त्यस्तो गरेर बनाउँछु यहाँ। अनि त्यही हो, अब रोटीको मैदा बनाउँदाखेरि भेटौँला है। Bye bye.
ए पेट त फुल्दैछ।
मेरो पनि देखियो नि लाउने। सो गाइज, अब चाहिँ मैले रोटी पकाउन लागेको छु।
कपडा टाँसिहालेँ।
अनि यहाँ भाउजूले मलाई सिकाउनुहुन्छ अनि मैले पकाउँछु। अनि ल भन्नु न, यहाँ सबले कमेन्ट अवश्य भन्छ कि आइकिट यता आउनु।
के भन्छ?
सबले सबिना भाउजू किन खाना नपकाउने भन्ने गाली गर्छ भन्नु, तपाईँ भनिदिनु न। मैले किचनमा छु,
आउँदैन नि त्यही भएर।
मलाई किचन मैले थाहा भयो होला, मैले उहाँको गाइजहरूलाई म गोठा गएर पकाउँछु भने भन्नु नि, मलाई किचनमा काम गर्नु भन्ने भएको भएर अरूले पकाउनु मन पर्दैन फेरि भनिदिनु।
थाहा छ त सबैलाई नि के भन्ने हो।
त्यही भएर गाइज मैले नपकाएको।
अन्डा झऱ्यो कि अन्डा कसरी
फेरि मलाई फेरि बाहिर त्यस्तो त्यस्तो घरको मात्रै नभने माइतमा फेरि मैले कहाँ गर्छु भाउजू त्यस्तो भन्दा नि हुँदैन। अब केमा हाल्छ नि भाउजू रोटी मैदा साडी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै झुल्छु केटो दरेम दरेम।
ल्याउनु पर्छ। तिनवटा भए पुगिहाल्छ नि।
तिनवटा हाल्ने कति हालौँ? यो छ मैदा,
चम्चा गरेर हाल नि, तिमीलाई सजिलो हुन्छ।
यति हुन्छ भयो।
भयो, एउटा अन्डा हाल बन्छ।
चारवटा बन्छ होला नि, बन्छ?
पातलो बाक्लो गऱ्यो भने बन्छ, बाक्लो गऱ्यो भने मन पर्दैन तिमीलाई खाना।
अलिकति बाक्लो गरौँ। ए ल ओके,
ठिक भएर
दुईवटा अन्डा हाल्ने कि एउटा?
एउटा
ल अन्डा यस्तो गरौँ त अलिकति। हाम्रो स्ट्यान्डै होइन गाइस, स्ट्यान्ड यसरी बाबुलाई बर्थडे गिफ्ट त्यही स्ट्यान्ड दिनुपर्छ कि। मऱ्यो देख्नुभयो मलाई खाना पाउनु। अब यसलाई फेरिदिउँ।
चिनी हाल, पानी हाल, डल्लो पर्छ त्यसो गऱ्यो भने।
ओ छिटो छिटो पाउँछु। कति चम्चा? एक चम्चा, दुई चम्चा, तिन।
3 चम्चा
प्लास्टिक गुली हुन्न।
ठिक्क ठिक्कको हाल न, फेरि भयो भयो हौ।
पानी कति हालौँ?
पानी हाल, अलिकति दुध हाल, दुधको टेस्ट
दुध हाल्नु पर्छ, पानी हाल्नु पर्दैन?
हाल, पानी
धेरै हाल्नु पर्दैन होला है? ए पर्छ नि है, यति हाल सबै।
हाल न। त्यही घोल्दै हाल्दै गर न, काँटाले घोल।
होपलेस हुन्छ कि अलिकति। र त्यही हो गाइस, म यो सबै सटसट्ट बनाउँछु होइन, बनाएको देखाउँछु। ए सबिना भाउजूले भाउजूलाई गर्न लाग्यो होला भन्नुहुन्छ होला फेरि।
पक्नु भने म त पक्नु।
त्यही गाइस। सो गाइस, अनि रोटी सोटीहरू सबै हालिसकेर चाहिँ अब खाना खान लागेको। यस्तो गर्दै थिएँ अनि भिडियो बनाउँदा बिर्सेछु, अनि त्यहाँबाट फेरि भिडियो बनाउन लागेको छु। अनि बाबा यता खाँदै हुनुहुन्छ, यता चट्ट कति पिरो खानुभएको। अनि हाम्रो अन्डा करी हो। अब भात खान्छु अनि खाएपछि भेट्छु ल, बाई बाई।
अहिले यहाँ भाइहरूको घरमा आइसकेको छु। भाइहरूसँग चाहिँ त्यस अति बवाल बवाल कुराहरू भइरहेछ नि यहाँ मेरो भ्लगमा। मेरो हाम्रो हेर्नुसम्म भाइ हो कि होइन, एकछिन आ गर्छन्।
यस
अनि हामी चाहिँ यहाँ जस अब लिचीहरू खाँदै अनि अब यसो बाहिर जाने भन त, कहाँ के हो खास चाहिँ के भएको तिम्रो यो?
यो अस्ति त बाइकमा थिएँ म, बाइक राइड थिएँ
पुरै स्टोरी पुरै पुरै ल सुरुदेखिबाट ल।
म पुरै भन्छु होइन, यता बाइक थियो, बाइक स्टार्ट गरेको थिएँ, बाइक यहाँ थियो क्या।
बाइकको कहाँ यहाँ थियो? बाइक यहाँ थियो।
अनि एउटा बहिनीले बिग फ्यान भन्नुभयो, म फेरि त्यस्तो मान्छे छैन, म फेरि बिग फ्यान भनेपछि म छोडिदिइहाल्छु। अनि बहिनीले के भन्नु हुँदैन, मलाई लर के अरे चौथो लर छोडिदिनु भन्नुभयो बिग फ्यान भनेर होइन, धन्यवाद thank you भने होइन। अनि मलाई लर छोडिदिनु भन्नुभयो, हुन्छ आउनुहोस् बस्नुहोस् भनेर पानी परिरहेको थिएँ, म लर छोडेँ। अनि छोडेर फर्किँदाखेरि गल्ली परेछ, म रोएँ एकैछिन आनन्दले, आधी घन्टा रोएँ।
पुरै पुरै त्यो पानी पनि त्यो तिमीले गर्दा रहेको होला होइन?
पानी म रुने बित्तिकै पानी रोइदियो क्या, म रोएँ।
हो। अनि
अनि रोएँ रोएँ, अनि तर अनि किन रोएको थाहा म त्यो बाइक ढाल्न नसकेर रोएको कि म फेरि।
किन रोक्यो है?
त्यो यस्तो भनौँ न कस्तो भन्दाखेरि त्यो बाइक ढलेको त्यो हुन्छ नि, त्यो उठाउन नसकेको कि त्यो त न म लथेँ न के गर्थेँ।
अब तपाईँले भनौँ त्यो खास त्यो रोएर चाहिँ पानी पर्यो, पानी परेपछि तिमी झ्याप थिएनौ?
म थिइनँ, मैले खाएको थिएँ, म त्यस्तो खाँदिनँ,
थिएन। उहाँ सर मेन त उहाँ हो सर होइन।
म त्यस्तो केही नै खाँदिनँ, तपाईँलाई पनि थाहा म त्यस्तो केही नै खाँदैन होइन। अन्त त्यो बहिनीले अनि बिग फ्यान अनि thank you दाइ है, मलाई छोडिदिनु एकदम धन्यवाद दाइ, तपाईँले आज यस्तो यस्तो गर्नु, मलाई बहिनी त्यो दुगुरियाएर गइहालिन्।
खाना
अनि गल्ली दाइ म त सकिनँ बाइक, म अन्त मोटे बाइक सकिनँ मैले।
सकिन्छ। उसले फेरि यस्तो जाँड रक्सी चुरोट केही खान्न, पिउने मात्र काम गर्छ।
होइन म खाँदिनँ त्यस्तो।
ए खाना
अनि बहिनीले बिग होइन मलाई बिग फ्यान भनेपछि म तपाईँले छोड्नुहुन्छ छोड्नु ल भन्नु होइन।
छोरी
मैले म घर सुतिरहेको थिएँ, मलाई होइन बाहिर आएर बिग फ्यान भनेपछि मलाई छोडिदियो नि त। अनि गल्लीमा थियो, अनि उसले अनि मलाई अनि ऊ गई दुग्रिहालिन् कि मैले फेरि मन लतिनँ फेरि त्यस्तो बेला फेरि मन लतिनँ, अनि ऊ दुग्रिहालिन्, रोएँ आधी घन्टा म अब यो पानी पर्दा गल्ली राति चौथे कहिल्यै आउँदिनँ, गल्लीमा आउँदिनँ,
रोए आउँदैन आउँदैन, किनकि अब तपाईँलाई थाहा छ गाई, अब उताको बाटो सबै राम्रो छ, तैपनि उसलाई अलिकति गल्ली छ, त्यही माथि ऊ अब अलिक रोएपछि त अलिक गाह्रो हुन्छ, फेरि तिमी रोयो भने गाह्रो हुन्छ।
त्यही गल्ली के गल्लीमा म यस्तो भयो कि मलाई कस्तो भयो भन्दाखेरि मलाई त्यो किन रोएँ, मलाई त्यो मेरो ठाउँमा त एमएचएस भएको त एमएचएस बाइकै छोटाउँथ्यो जस्तो लाग्थ्यो मलाई, त्यसले सक्दैन उठाउन।
आउँथ्यो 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 आउँथ्यो।
मलाई त्यस्तै भएको क्या, रुन मन लाग्यो, रोउँ म एउटा मनले यो बाइक अब म कहिले चलाउनु भनेर, अनि यस्तो ह्याच पारेर अनि म
अब सुन्नु ल, फाला नि त कसले।
लिची आयो हाम्रो।
अब तपाईँहरूले सुन्नुभयो होला, अब गफ त अब है, अब सायद हाम्रो
अनि फेरि यस्तो भ्लग गर्दा आएर लिची आइहाल्छ फेरि, कस्तो छ खर्च फेरि एउटा लिची, माया हो नि त फेरि।
यो भनेको माया हो नि त। अनि अब खास अब यस्तो यो बेला त यो लिचीको सिजन हो।
लिची हानिहाल्नुपर्छ फेरि यस्तो लिचीहरू।
अनि किरा रहेछ
अघि यस्तो कस्तो यार 100 रुपियाँको लिची ल्याएको हेर्नु नि, यस्तो कुहिएको यार, क्यार के बेच्छ क्यार, हेर न यहाँ के हो यो 200 भन यो।
मुखबाट पानी हालेर आएन।
अनि
अनि यतापट्टि हाम्रो यहाँ हाम्रो हिमाल भाइ अब है, के छ भाइ, ल भ्लगमा स्वागत छ तिमीलाई।
हाम्रो हिमा भाइ
मेरो भ्लगमा तिमी फर्स्ट टाइम होइन?
हेर न यहाँ,
लास्ट रहेछ तिम्रो त फर्स्ट टाइम होइन।
फर्स्ट टाइमै हो।
जे होस् हामी चाहिँ सबैजना चाहिँ यहाँ आएर चाहिँ अब हुन्छ नि अब ए फेरि हाम्रो यहाँ एमएचएस भाइ पनि छ नि फेरि कहाँ
होइन यो मान्छे भएको भएको त्यो बाइक उठाउँदा फेरि सक्दैन फेरि उचाल्न, रोएर आउँथे।
सक्दैन। कति भनेपछि 200 ए कति रे 350 होइन बाइक के बाइक 350, ऊ छ कति 45।
के सिसी 350 ऊ छैन 45 छैन, कति छ तिमी?
बयालिस।
42 किलो तिमी कसम।
बढी नै जिम गरेर
ए बडे जिम गरेर जिम गर्दा हटेको त्यही।
जिम जान्छ केही गर्ने नि बिचरा, उसले त्यहाँ दौडिने बाहेक केही काम गर्दैन।
दौडिन दाइ, अझ त हान्छु, मिसिन हान्छु, किनकि सुरुमा त दौडाउँछ नि त, मिसिन चलाउन आउन्न। पर्दा एक महिना भयो नि त मिसिन हान्छु।
अब उसले जिम गरेर चाहिँ अब हरिश भन्छ, अब ऊ गयो, अब तिमी चाहिँ गएर आइसक्यो है।
म गएर
अब म पनि जान्छु अब केही टाइमपछि, अब म जिम जाने प्लानिङमा छ।
तिमी त तिमी गयो भने तिमी त यतिकै बढ छ त ज्यान।
मेरो थोरै पेट छ कि हेर न,
दाइ हजुरले त जिम जान्नुहुन्न त,
ठिक छ त।
यति निस्क्यो।
किन होइन जिम जान्छु किन मैले कहिले भने जान्न भनेर?
जान्नुहुन्न त हजुरले। परेड आउँदाखेरि के ट्याटु हात आउनुहुन्छ नि, भाइ जिम जानुहुन्न है, मलाई के भन्नुहुन्छ, भाइ जिम जानुहुन्न है,
मैले बल्ल सम्झेँ क्या, सम्झेँ।
याद आयो नि?
त्यो त मैले भने अब साइको तिमीलाई होइन
होइन भन्नु
गुङ्गाई मान्छेको
के थाहा मलाई थाहा नि त नि, मलाई यस्तो कुराहरू सबै कुरा थाहा नि, तर दुइटै कुहिएको परेछ कि लिची त्यहाँ गएर कम्प्लेन हान्नु पऱ्यो कि छोडै।
आमै भन्नुभएको भाइ जिम है। तर मेरो ठुलो भयो,
के
ठुलो भयो।
ल त्यही नै गाइज, अब जस भाइहरूसँग छु होइन, भाइहरूसँग चाहिँ अब टाइम स्पेन्ड गर्छु। आउन यहाँ आऊ ल, मेरो भ्लगमा के भन्नु हिमाल भाइ, ल तिमी अब धेरै फर्स्ट टाइम अनि के छ तिमी चाहिँ अब भाइ चाहिँ खास भाइ र एमएचएस भाइ चाहिँ हिजो आएको हो होइन?
धन्यवाद।
होइन हिजो आएको, अब कहिले जाने?
हामी हिजो आएको थियौँ। अब खै कहिले हुन्छ, भोलि जाने भनेको, भोलि दाइले नजान भने नखाल सन्तोष दाइले। अब कहिले हुन्छ खै, अब यहाँ दाइले फिक्स गर्नुहुन्छ भने चाहिँ बल्ल जानुपर्ने हुन्छ।
सानो ए ल ल त्यही नै गाइज, जस म चाहिँ यहाँ बाहिरकोमा छु है। अनि कहाँ जाला म आउँछ सकेको
मान्छे धेरै हुन्छ कि।
त्यही हो गाइज, जस म चाहिँ अहिले यहाँ भाइहरूको घरमा छु है। अनि जस अब हुन्छ नि यहाँ भाइहरूसँग चाहिँ अब भेट त भइरहेको थियो होइन, तैँले अब मेरो खुट्टा यस्तो भएको त थाहा छ गाइज, मैले यहाँ यस्तै देखाउन नि मिल्दैन होइन। त्यही हो जस अब यति भन्दै मैले आजको मेरो भ्लग चाहिँ मैले यति एन्ड गरिदिन्छु गाइज है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै आजको भ्लग चाहिँ मैले यति एन्ड गर्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न मात्रै बिदा हुन चाहन्छु। हस् त धन्यवाद, tata, bye bye, love you all.